एक्स्पर्ट एजुकेसनले तपाईँहरूलाई टाइटल स्पोन्सर गरिसकेपछि यसले चाहिँ यो सहकारीले तपाईँहरूको फुटबलमा भनौँ न पर्फर्मेन्समा यसले केही प्रभाव पार्ने हुन्छ?
अब अभियसली अब first of all thank to the Expert Education Visa for the support to the Shri Bhagwati Club होइन। उहाँहरू जस्तो अब एजुकेसन एक्सपर्ट जुन एउटा कम्पनी अर्गनाइजेसनले एउटा फुटबल क्लबलाई सपोर्ट गर्दाखेरि खेलाडीहरूलाई पनि मोरल बुस्ट हुन्छ होइन। प्लस अब क्लबको फाइनेन्सियललाई पनि एकदम सपोर्ट हुन्छ। It's a very good thing.
अब तपाईँ त अब आफ्नो एउटा खेल जीवनपछि कोचिङमा लाग्नुभयो होइन, तपाईँहरूको समयमा त यो खालको माहौल कमै हुन्थ्यो नि।
त्यो हाम्रो समयमा चाहिँ धेरै यस्तो अब भर्खर भर्खर स्टार्टिङ भएको थियो। अब पास्टको कुरा गर्दाखेरि म जावलाखेल क्लब क्याप्टेन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ स्यामसङले गर्नुभएको थियो होइन। त्यसपछि अनि बिस्तारै बिस्तारै अब यो क्रम चाहिँ अब एकदम प्रोफेसनल वेमै नै गएको छ। जस्तो अब ब्याङ्कहरू भयो, तपाईँको ठुल्ठुलो अर्गनाइजेसनहरूले पनि क्लबलाई जस्तो एउटा फुटबललाई माया गरेर यो फुटबललाई चाहिँ बुस्टअप गर्ने एउटा जुन कार्य गर्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ धेरै सराहनीय छ।
अब यो चाहिँ फुटबल भन्यो भनौँ कुनै पनि स्पोर्ट्समा चाहिँ स्पोन्सरसिप भयो भने मात्रै त्यसले ग्रोथ गर्न सक्छ भन्ने भनाइ छ, त्यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
यो चाहिँ अब अवश्य एकदम राइट छ। अब क्लबको एक पक्षले त आर्थिक भार गर्न धेरै समस्या छ, किनभने यो सानोतिनो एमाउन्टले पुग्ने छ, पुग्दैन क्लब रन गर्नलाई। यसो काइन्ड अफ ह्युज एमाउन्ट, त्यसको लागि चाहिँ जस्तो अब यस्तो अब हाम्रो एक्सपर्ट एजुकेसन जस्तो अब ठुल्ठुलो कम्पनीहरूले चाहिँ क्लबलाई फाइनेन्सियल सपोर्ट गरेको खण्डमा चाहिँ धेरै राम्रो हुन्छ।